नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा नायक जयकिशन बस्नेत हुनुहुन्छ। पछिल्लो समय कलाकारहरूमाथि पनि आक्रमण भएको छ भने सँगसँगै देशका गहना अर्थात् राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेको केस निकै चर्किएको छ। सन्दीप लामिछाने अब नेपाल फर्किँदैनन्, विदेशकै नागरिकता लिन्छन् भनेर कतिपय चर्चा भएको छ, अर्थात् सूचना आएको छ भने अहिलेसम्म लगभग करिब 4-5 दिन 8-10 दिन अगाडिदेखि हिँडेका, नेपाल आउँछु भनेका सन्दीप लामिछाने नेपाल आइपुगेका छैनन्। कहाँ हराए भनेर कतिपयले त भाग्यो भनेर पनि भन्न भ्याएका छन्। के हो त सत्य तथ्य? यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ र सँगसँगै नाबालिकाको पनि नयाँ कुरा आएको छ अपडेट। आज जयकिशन बस्नेतले एक्सक्लुसिभ रूपमा खुलाउँदै हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला स्वागत छ।
धन्यवाद।
जुन रूपमा पछिल्लो समय पल शाहको प्रकरण निकै तात्यो, पल शाहको ठ्याक्क नवलपुर अदालतबाट फैसला आइसकेपछि सन्दीप लामिछाने नेपालका चर्चित क्रिकेटरमाथि त्यो किसिमको प्रहार भयो। तपाईँले पनि बोल्नुभयो कि यो त्यसको प्रभाव अर्थात् पल शाहको केसको प्रभाव हो भनेर भन्नुभयो। यो के हो त ठ्याक्कै चाहिँ?
हो नि, जुन दिन पल शाहको नवलपुर अदालतबाट पल शाहलाई 2.5 वर्ष जेल, 10 लाख क्षतिपूर्ति, 25 लाख जरिवाना तिरायो, ए सरी 25,000 जरिवाना तिरायो।
25,000 हजुर,
र त्यसपछि जसले हुन त अदालतले होइन रेप होइन बलात्कार होइन भनेर सफाइ पनि दिइसक्नु भएको थियो, तर पनि झुटो मुद्दा लगाउने अथवा हाल्न लगाउने मान्छेहरूलाई कारवाही भएन। त्यसपछि त्यही दिन बेलुका 7 बजे पल शाहको केसको सुनवाई भयो। राति त्यसपछि अर्को केस आयो 9 बजीतिर।
9 बजीतिर। हजुर, यो ठ्याक्कै यो एउटा कला क्षेत्र अर्थात् देशका राष्ट्रका गहनामाथि एकपछि अर्को यसरी आइरहँदाखेरि तपाईँहरू चिन्तित हुनुहुन्न?
यस्तै धेरै सुने मैले। पल शाह पर्ने बेला पहिला पनि होइन साहिलहरूको इन्टरभ्यूमा अथवा अन्य धेरै मिडियामा पनि भनेको थिएँ होइन, पल शाह त अहिले देखेको पात्र हो, भित्रभित्र धेरै नेपालीहरू यसरी फसिरहेछ। र अब चर्चित व्यक्ति होइन, मैले त अर्कै सोचिरहेको थिएँ, झन् ठुलो चर्चित आयो सन्दीप लामिछाने। मैले त्यो बेला पनि भनेको थिएँ आजभन्दा 5-7 महिना अगाडि, 4-5 महिना अगाडि अर्को एउटा चर्चित मान्छे पनि यसरी फस्नेवाला छ भनेर मलाई कता कता हल्ला आइरहेको थियो कि
हजुर, जुन रूपमा दाइ पछिल्लो समय निकै चर्चा, सन्दीप लामिछाने एक हप्ता अगाडिदेखि आउँछु भनेका तर एक हप्ता बितिसक्दा पनि नेपाल आइपुगेनन्, किन आइपुगेनन् भनेर कतिपयले प्रश्न गरेका छन्, भाग्यो भनेका छन्, भागेका हुन्।
डर हुन्छ नि त। एउटा सन्दीप लामिछाने हो नेपालको क्रिकेट टिमको क्याप्टेन हो, तर उमेर कति छ त? 22-25 वर्षको केटा होइन, भर्खरको केटा हो। 22-25 वर्षको केटा अलि आत्तिन्छ, डराउँछ, किनभने अब यहाँ सन्दीप लामिछाने एउटा देशको नाम राख्ने मान्छे हो नि त, देशको नाम राखेको केटा हो वर्ल्डमै।
अनि प्रहरी त ठ्याक्कै त्यो एयरपोर्टमा कुरेको कुरै भयो कि दाइ?
होइन त्यही त डराउँछ भने त मैले भने मतलब कस्तो भने अब यहाँ पुरा रेड अलर्ट हो एकदमै, त्यो विश्व हल्लाको आतङ्कवादीहरूलाई जुन एउटा फरमान जारी गरिन्छ नि त्यो हिसाबले गरिरहेको छ। अब
त्यो हिसाबले गर्नु थिएन त सरकारले, गलत गरेको हो।
होइन नि, एउटा गलत हो नि। एयरपोर्टमा के अरे होइन, खै के अरे त्यो प्रहरीहरूले खै के जारी गरिरहेको छ अरे Red corner.
रेड कर्नर। अब त्यसो भएपछि यो चाहिँ गलत होइन दाइ, ठ्याक्कै भनिदिनुहोस्।
अनि त्यहाँ होइन, मैले एउटा कुरो होइन, उसले गलत गरेको छ भने सन्दीप लामिछानेले कारवाही भोग्नुपर्छ गलत गरेको छ भने। तर सरस्वती यो केसहरू धारे त गलत गरेको छैन।
तपाईँले गलत गरेको भेटाउनु भएन,
एउटा कुरो म यो रेप मान्दै मान्दैन,
रेप होइन, 100% होइन।
100% होइन, तर एउटा हाम्रो नेपालको संविधान, हाम्रो नेपालको कानुनले यसलाई रेप बनायो, किनभने 18 वर्षभन्दा मुनिको केटीहरूसँग होइन सहमतिमै शारीरिक सम्पर्क भए पनि त्यसलाई रेप भनेर लेखियो।
हजुर,
तर रेप त होइन नि त। रेप भनेको के हुन्छ? कुटिन्छ त्यहाँ होइन, लुगा खोल्न मान्दैन केटीले, समाएर जगल्टामा समाएर मुख भतिनी गरी हानिन्छ, लछारिन्छ, पछारिन्छ, के के हुन्छ हुन्छ, कैयौँ मान्छे मिलेर इच्छा विपरीतमा गर्दाखेरि त्यो हुन्छ नि त।
त्यो इच्छा विपरीत हुन्छ जे पनि।
किनभने एकजनाले अर्को एकजना केटीलाई रेप गर्न सक्छ भने म मान्दै मान्दिनँ, सक्दै सक्दैन। यदि केटीले चाहेन भने, यदि साँच्चीकै केटी ऊ सोझी र होइन इमान्दार छ भने होइन, एकजना केटाले चाहिँ एकजना केटीलाई रेप गर्न सक्दैन जस्तो लाग्छ मलाई।
होइन, कतिपय देशहरूमा यस्तो पनि छ कि एकजना केटा एउटा स्वच्छ केटा छ भने अपाङ्ग हुनु भएन, असहाय हुनु भएन, त्यस्तो केटीलाई चाहिँ सक्न सक्छ, तर एउटा स्वच्छ केटीलाई चाहिँ सक्दैन भन्ने पनि छ।
किनभने ग्रुप रेप हुनसक्छ, सक्दैन, एकजनाले एकजना सक्दैन।
सक्दैन त होइन?
किनभने एउटा लुगा खोल्न कम त गाह्रो छ यार। ल मेरो लुगा खोलेर देखाउ त ल, एकजना आएर मलाई 4-5 जनाले आएर समायो भने त खोल्न सक्छ होइन, च्यात्न सक्छ, मलाई कुटेर, मलाई लछारेर, मलाई पछारेर होइन गर्न सक्छ नि त, त्यसलाई भनिन्छ रेप। तर यो सन्दीपको केस होस् अथवा पलको केस होस् होइन, मेरो आफ्नो व्यक्तिगत धारणा रेप होइन, हुँदै होइन।
रेप होइन।
पल्सामा त सबै नै पाइसक्यो नवलपुरबाट, अब तनहुँमा पर्सि के हुन्छ मलाई थाहा छैन।
जय दाइ जुन रूपमा छ नि
अनि यो सन्दीपको केसमा नै म रेप होइन, तर एउटा कुरो हाम्रो अब कानुन लेखिसकेको छ कानुनले, अब यसलाई बलात्कार भन्यो, चेन्ज गर्नुपर्छ, यसलाई संशोधन गर्नुपर्छ, नत्र त धेरै मान्छे फस्छ।
अब यो कानुनलाई के गर्ने दाइ, ठ्याक्कै भनिदिनुहोस्। कानुन चेन्ज गर्नुपर्छ।
जस्तै मैले पहिला पनि तिमीलाई कति महिना भयो, अहिले पनि मेरो छोरो कहाँ छ बाहिर बसिरहेको छ, खाजा खाइरहेको छ, देखाएन सबले होइन।
हो सँगै छ,
कारण किनभने होइन के हो जयकिशनलाई सकेन, मलाई पनि होइन आज अस्ति मैले भनेको भने होइन 20-22 जना केटीहरू, नाबालिग केटीहरू मेरो पछि लागिरहेको छ, गरेको हो।
परिचालित गरेको हो तपाईँलाई प्रिफर
जब पल्सा पऱ्यो नि, पल्साको सपोर्टमा मैले बोल्न थालेँ, अहिले सन्दीपको सपोर्टमा बोलिरहेको छु, यसपछि सन्दीपको पछि चाहिँ मलाई थाहा छैन होइन। पल्साको सपोर्टमा बोल्न थालेपछि होइन 20-22 जना राम्री राम्री केटीहरू होइन, पछि मैले बुझ्दै जाँदाखेरि उनीहरू सबै नाबालिग थिए, 16 देखि 17 वर्षका केटीहरू।
होइन। जय दाइ कतिपयले भनेका छन् सरकारले नै यो राजनीति खेलेर अहिले युवतीहरूलाई परिचालित गरेका छन्, कतिपय महिलाकर्मीहरूले पनि भन्नुभएको छ, तारा बरालजीले भन्नुभएको छ हाम्रै अन्तर्वार्तामा।
त्यति होइन, त्यति साह्रो पनि म भन्दिनँ। अब सरकार भनेको सरकार हो, हामी सरकारकै भरोसामा छौँ। सरकारले अलिक होइन सिधै लगाइहाल्न पनि मिल्दैन, किनभने गतिलो चाहिँ होइन सरकार, नेताहरू गतिलो चाहिँ होइनन्, किनभने यिनीहरू आफूले चाहिँ होइन करोडौँ अर्बौँ खाँदा खाने मान्छेहरूलाई पनि केही कारवाही हुँदैन।
त्यसो भए सरकारमाथि अहिले आरोप लगाउने पर्ने अवस्था छैन।
गुन्डा, डन, ज्यानमारा, लुटेरा, चोर, फटाहरूले टिकट पाउँछन्, यहाँ नेता बन्छन्, मन्त्री बन्छन्। व्हाइट बडी काण्ड आउँछ, एनसिएल काण्ड आउँछ, बालाटार काण्ड आउँछ, अनेक काण्ड आउँछ नि, निर्मला पन्त काण्ड आउँछ, त्यहाँ केही कारवाही हुँदैन। तर यहाँ अब पाउँछ सहमतिको सम्बन्धलाई चाहिँ अब यहाँ रेप बन्यो।
सहमतिको सम्बन्धलाई चाहिँ कारबाही आउँछ।
मैले अस्ति अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, म फेरि यो सामाजिक सञ्जाल होस् अथवा टेलिभिजन होस् म सबै हेर्छु क्या। टेलिभिजन हेर्न मैले छोडिसकेको थिएँ, अहिले बिचमा आएर हेर्न थालिरहेको छु क्या, हेर्न थालेँ फेरि अब छोड्दैछु क्या। नेपालमा बरु युट्युबले राम्रो काम गरिरहेको छ।
जय दाइ जुन रूपमा अहिले
एकछिन भयो कुरा गर्न सक्नु, युट्युबवालाहरूले बरु होइन सत्य तथ्य कतिले अलिकति बढाइ चढाइ गरेर ल्याउला नि आफ्नो ठाउँमा छ, तर होइन सत्य तथ्य जनतामाझ आउने चिज चाहिँ माध्यम अहिले युट्युब बनेको छ।
हजुर
जति पनि टेलिभिजन भन्ने हुन्छ नि, आफूले आफूलाई मैयौँ भन्ने टेलिभिजनहरू, यिनीहरू सबै होइन केटाहरू फसाउने खेलमा यिनीहरू पनि लागिरहेछ। एउटा चन्दाको धन्दा गर्ने नाइकेहरू मध्येको प्रमुख एक नाइके, उसले काम गर्ने दुइटै टेलिभिजन हेर्नुहोस् त। मैले हिजो एउटा त्यही नाइकेको एउटा चेलोको एउटा प्रोग्राम आउँथ्यो, त्यहाँ 3 जनाको इन्टरभ्यू थियो होइन। गङ्गा चौधरीजी एउटा सांसद हुनुहुन्छ, उहाँले के भने यो नियम चेन्ज गर्नुपर्छ, यो कानुन संशोधन गर्नुपर्छ भनिरहेको छ। एउटा केटी वकिल अनि अर्को खै को थियो एउटा प्रहरी, भूतपूर्व प्रहरी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ होइन होइन कहाँ हुन्छ कहिले चेन्ज हुन्छ अरे। अर्को मैले हेडलाइन नेपालमा एउटा इन्टरभ्यू हेरेको थिएँ दुईजना वकिलहरूको,
हो त्रिपाठी र मैले त्यही कुरा गरिरहेको थिएँ।
एकेमणि नेउपाने र दिनेश त्रिपाठी।
हजुर
दिनेश त्रिपाठी होइन उहाँ नै सरकार जस्तो के,
होइन, उहाँले त भन्नुभयो कुनै हालतमा चेन्ज हुँदैन, यसले केही पनि गलत काम गरेको छैन, अर्थात् नाबालिकालाई सुरक्षित गरेको छ।
त्यसको मात्रै देश हो, हाम्रो देश होइन। उसलाई त्यहाँ धेरै मुद्दा आउँछ होला, मुद्दा त एकेमणि नेउपाने नै आउँथ्यो होला नि त, तर एकेमणि नेउपाने जहिले पनि होइन सत्यको पक्षमा बोल्ने वकिल मैले होइन धेरै थोरै भेटेको छु।
यो कानुन चेन्ज गर्नै पर्छ दाइ,
गर्नुपर्छ, गर्नुपर्छ।
16 वर्ष कायम गर्नुपर्छ तपाईँले।
16 वर्ष होइन, म त होइन केटाहरूको हकमा 16 वर्ष, केटाहरू भनेको होइन 16 वर्षसम्म नाबालिग, नाबालक, केटीको हकमा मिन्स भएपछि नाबालिग सिद्धियो, सिद्धियो।
केटीको हकमा मिन्स भएपछि त्यसो भए त 10, 12, 15
कोही कुन बेला हुन्छ, कोही कुन बेला हुन्छ, त्यो एउटा हुँदैन, हुँदैन।
मिन्स भएपछि नाबालिग हुँदैन।
यो हाम्रो धर्मशास्त्रमा पनि लेखिएको छ, पहिलाको हाम्रो बुढापाकाहरूले पनि त्यही भन्थे,
त्यसो भए उमेर हद हटाउनुपर्छ होइन?
हटाउनुपर्छ होइन भने त होइन।
क्लियर कट हो जय किशन बस्नेतको क्लियर कट धारणा।
ओ त्यहाँबाट हलो भन्दै त अहिले सुन्ने गरी भन् ल, म छोरालाई यहाँ लिएर आइरहेको छु, अहिले पनि भनेको थिएँ नि, जोगाउनु परेन। अनि हामी डराएर हिँड्ने नि जहिले पनि, आफै जोगिनु परेन। जस्तै मलाई होइन, म जस्तै अहिले यहाँ खिचिरहेको छ मेरोबाट होइन, म यो इन्टरभ्यू सिधेपछि म त सबैलाई देखाइदिन्छु। मैले जुन भनेको छु 20-22 जना भनेर, म फेरि हावामा बोल्ने मान्छे होइन क्या। मसँग बिहा गर्छु, म काठमाडौँ आउँछु, मलाई यहाँ राख्ने व्यवस्था गर्नुहोस्।
तपाईँको मोबाइलमा प्रमाण छ सबै।
मलाई होइन राम्री राम्री केटीहरू, कारण के थाहा छ, यो जयकिशनलाई फसाउनु पऱ्यो भने अब तेस्रो नम्बर मेरो भनेर सबले आँकिरहेछन्,
होइन यो के साह्रो हो भने तेस्रो नम्बर जय किशनको। अब
सबले भनिरहेछन्, त्यो कमेन्टमा पनि त्यही आइरहेछ होइन। तर जयकिशन बस्नेत यस्तो मान्छे हो कि होइन, जयकिशन बस्नेतलाई फसाउन धेरै गाह्रो छ।
र अर्को कुरो, मेरो जति पनि केटी साथीहरू छ होइन, यति इमान्दार हुनुहुन्छ होइन, त्यति इमान्दार म पनि छैन।
जय दाइ, अब अलिकति विषयवस्तु, जुन रूपमा अहिले पछिल्लो समय सन्दीप लामिछाने नेपाल आएनन् भनेर चर्चा चलिरहँदा कतिपयले विदेशबाट सूचना आएअनुसार अब नेपाल छोडेर उहाँ चाहिँ विदेशको नागरिकता लिँदै हुनुहुन्छ, त्यस्तो राष्ट्रको अर्थात् अन्तर्राष्ट्रिय स्तरको चर्चित खेलाडी नेपाल छोड्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
नहोस्, दुःखद कुरो हो यो। यदि
अब नेपाल छोडेर नागरिकता नै अर्को ठाउँको लिँदैछन् रे।
यो भयो भने त एकदमै दुःखद कुरो हो। यो त हुन त होइन, सन्दीप लामिछाने मात्र, सन्दीप लामिछाने अहिलेसम्म त नेपालमा बसिरहेको छ नि त, नेपालकै नाम उज्यालो पार्दै रोसन पार्दै बसिरहेको थियो।
त्यस्तो खेलाडीलाई जसले पनि लिन्छ दाइ। भारतले कतिचोटि अप्रोच गर्यो,
ल भारतको आइपिएलमा त छ त, आइपिएलमा खेल्नु भनेको यहाँ हो हो त।
आफ्नै देशको नागरिक बन्न कतिचोटि अप्रोच गर्यो, थाहा छ नि, गरिरहेछ।
लन्डनले गरिरहेछ, युकेले, वेस्ट इन्डिजले गरिरहेछ, अस्ट्रेलियाले गरिरहेछ।
अनि
त उता होइन, नेपाल, म नेपाली हुँ, म नेपालको नागरिक हुँ, म नेपालकै इज्जत राख्छु भनेर बसेको मान्छे हो नि त।
नेपालीले त बलात्कारीको ट्याग दियो नि त दाइ,
अनि त्यही त भने त यहाँ बलात्कारीहरू चाहिँ खुलेआम हिँडिरहेछन्, घुसखोरहरू भ्रष्टाचारीहरू खुलेआम हिँडिरहेछन्, जसले देशको नाम राख्यो पल शाह, सन्दीप लामिछाने, उनीहरू भएर हिँड्न परिरहेछ।
नाबालिग बलात्कारको केसमा हेर्नु त,
त्यही होइन, अब नेपालको कानुन अनुसार हो, यदि हो भने चाहिँ अब पल शाह त होइन भने भइसक्यो।
होइन ठ्याक्कै सन्दीपको केसमा चाहिँ तपाईँले त्यो केटीको नाबालिग हो त?
अब सन्दीपको बाँकी छ, म हो होइन मलाई थाहा छैन, मेरो अलिकति देखा देख्दै भएको छ गौशाला चौकीमा होइन, देखा देखा भएको छ। अब त्यो मास्क लगाइरहेको थियो, अब कसरी चिन्नु, अब सन्दीप लामिछानेले चिनेन, म टाढाबाट हेरेर मान्छे कसरी चिन्नु होइन। अनि एउटा के देखाएको छु, मैले देखाएको छु।
तपाईँले भेट्नु भएको छ जे होस् त्यो नाबालिगलाई देखेको छ
र
होइन? त्यो उहाँकै क्रिकेट टिमको आधिकारिक मान्छेबाट के आयो भने यो चाहिँ नाबालिग होइन भनेर आइसक्यो त, अनि के हो त?
हेरेको छु मैले,
तपाईँहरू चाहिँ अनि फेरि
नाबालिग हो भने यत्रो गेम खेल्न सक्छ? नाबालिग भने चाहिँ मैले पहिला पहिला पल्साको बारेमा पनि भनेको छु नि, बाख्राको उदाहरण दिएर, यदि बाख्राको पार्टी छ भने छुनमुन गरेर आमासँग खेलेर उफ्रेर बस्ने हो नि त, छिप्या बोका खोजेर हिँड्ने हो पाठीले, अनि बोकाले बिताउँदैन गनाउने बोकाहरूले। पार्टी भनेर आमासँग खेल्ने, बाउसँग खेल्ने, आफ्नो दाजुभाइहरूसँग खेल्ने, उफ्रिने पाठी भने मैले बाख्राको त्यही भएर त पाठी दिइरहेको छु त, मान्छे भनेको छु त मैले भने मतलब उदाहरण त्यही हो।
यो अलि छाडा हुन्छ कि त?
एउटा कुरो होइन, नाबालिग हो भने बाबुआमाले किन फेरि ओपन छोड्यो, होस्टेलले किन छोड्यो? अहिले सबले बोल्न थाल्यो। सुरुमा मैले बोल्दा मलाई होइन, सुरुमा हुँदैन, पाइँदैन, त्यसरी पाइँदैन।
होइन फकाइ फकाइ लियो अरे के, होस्टेलबाट फकाएर लियो
मैले सुरुमा जब सन्दीप लामिछाने केस आएको थियो, डे वानमै फर्स्ट दिनमै मैले लाइभ आएर भनेको छु मोबाइल टिभीमा, 1 घन्टाको भिडियो छ, त्यो बेला मैले भनेको थिएँ यदि सन्दीप लामिछाने फस्छ भने होइन, त्यो होस्टेललाई पनि समाउनुपर्छ, होटेललाई पनि समाउनुपर्छ र क्रिकेट बोर्डलाई पनि समाउनुपर्छ। क्रिकेट बोर्ड भोलिपल्ट केन्या जाँदै थियो, म क्रिकेट अति फलो गर्ने मान्छे हो, म हरेक सामाजिक सञ्जालमा अथवा न्युजमा फलो गर्ने मान्छे हुँ। भोलिपल्ट केन्या जाँदैछ नेसनल टिम क्याप्टेन, उनीहरूको बन्द सत्र हुन्छ त्यहाँ, बन्द क्याम्प हुन्छ नि त।
हो।
बन्द क्याम्पबाट कसरी केटी घुमाउन हिँड्यो, होस्टेलले कसरी पठायो केटासँग राति, होटेलवालाले कसरी त्यो आइडी कार्ड नहेरिकन केटा केटीहरूलाई राख्यो, सबैजना गल्ती छ नि त।
अनि होटलमा चाहिँ दर्तै छैन के दाइ, त्यहाँभित्र कोठा लिएको सिसी क्यामेरा मात्रै देखियो अरे के।
अनि सिसी किन नगरे त, किन नगरे, त्यसलाई कारबाही कारबाही हुनुपर्छ। यो सबै भएको किनभने होइन, पल शाहलाई जसले फसायो, पल शाहलाई फसाउने मान्छेलाई कारबाही भएन के। पल शाहलाई फसाउने मान्छे अथवा पहिलाको हाम्रो सभामुख कृष्ण बहादुर महरालाई फसाउने मान्छेहरूलाई होइन, यदि कारबाही भएको भए यो सिचुएसन आउँदैन थियो, मान्छे डराउँथ्यो। अब त होइन, जोगेर बस भाइ, सबैजना जोगेर बस्यो हुन्छ।
जय दाइ, अर्को कुरा पनि आएको छ, नाबालिकाको चिठामा र जन्मिएको हस्पिटलको प्रमाणपत्रमा नाबालिग छ, चिनामा नाबालिका होइन, तर सर्टिफिकेटमा र नागरिकतामा चाहिँ नाबालिग देखियो भन्ने किसिमको पनि आएको छ है।
चिट्ठामा चिना होला, त्यो त अब नुवाकोट गएर बुझ्नुपर्छ त्यहाँ होइन।
होइन यो अवस्थामा चाहिँ के हुन्छ भने नाबालिग मान्ने कि नमान्ने? ल ठ्याक्कै भन्नु।
होइन अब त्यो नागरिकता अथवा पासपोर्टमा जे छ त्यही नै मान्ने हुन्छ, त्यो चाहिँ होइन, एउटा मलाई कानुन बुझे अनुसार
अनि तपाईँ पनि त्यही मान्नुहुन्छ भने
होइन, त्यो त मान्नै पऱ्यो नि त। नागरिकतामा जे छ जस्तै होइन, नागरिकतामा वर्ष चेन्ज गर्न मिल्छ क्या,
घटाउन मिल्छ नि त।
घटाउन नि मिल्छ, बढाउन नि मिल्छ। जस्तै होइन एउटा होइन, नागरिकतामा अब हिसाब गर्ने हो भने होइन, म नागरिकता देखाउँछु होला कुनै दिन सोभित दाई र मेरो सँगै इन्टरभ्यू हुँदाखेरि सोभित दाई र मेरो कति वर्ष फरक छ तिमीलाई थाहा छ नि त।
2 वर्ष त मैले पनि घटाएको छु, तपाईँले कति बढाउनु भएको छ घटाउनु भएको छ? हो,
सोभित दाई, जयन्ती, म, हामी तिनजना।
तपाईँमा जेठो को छ नागरिकतामा?
नागरिकतामा के छ नि, म होइन जस्तै माघ 22 गते सोभित दाई होइन, म मङ्सिर 8 गते नागरिकतामा छ। म सोभित दाईभन्दा होइन 1.5-2 महिना जेठो छु, के अरे 3 महिना म जेठो छु, छैन, मङ्सिर पुस माघ नागरिकतामा म 3 महिना सोभित दाईभन्दा जेठो छु।
1.5-2 महिना तपाईँ जेठो।
नपत्याए मेरो नागरिकता हेरे हुन्छ, सोभित दाईको नागरिकता हेरे हुन्छ। खास के भएको थियो भने होइन, त्यही होइन, मेरो नागरिकता त्यही मानिन्छ, किनभने बिचमा मेरो नागरिकता हराएको थियो बिचमा होइन, नागरिकता हराएपछि मैले प्रतिलिपि निकाल्ने बेलामा, तर मेरो गल्ती होइन, जसले त्यो लेख्यो उहाँको गल्ती हो।
अब प्रमाण चाहिँ केलाई मान्ने भन्ने हो नि त, अदालतले केलाई प्रमाण मान्ने?
तर पछि मैले याद पनि गरेको थिइनँ, पछि याद गरेँ मैले होइन। अब यही नागरिकताबाट मैले के गरेँ भने अब मेरो प्रोडक्सन हाउस यही नागरिकताबाट छ, मेरो कम्पनीहरू, मेरो जति पनि युट्युब होस् चाहे होइन टिकटक होस् चाहे फेसबुक सबै यहीबाट चलाउँछु भनेपछि होइन, अब सबै चेन्ज गर्नु पऱ्यो भनेपछि मैले यही नागरिकता राखिदिएँ। नागरिकता हेर्ने पनि सबै ताईभन्दा म 3 महिना जेठो भनेपछि नागरिकतामा जे पनि हुन्छ एउटा। तर होइन डक्टरले चेक गर्दाखेरि होइन यो नाबालिग हो कि होइन थाहा हुन्छ, दाँतबाट थाहा हुन्छ, कपालबाटै थाहा हुन्छ।
अनि त्यो रिपोर्टलाई त मान्ने हुँदैन भनिसक्यो। अब नागरिकतामा तपाईँ नाबालिग भयो भने त सब
त्यसमा फसाए हुन्छ। नेपालको जो जो चर्चित छ, जसले नेपालको इज्जत राख्थ्यो उनीहरूलाई फसाउने चलन चलिरहेछ होइन। कृष्णबहादुर महरा अब माओवादीको हुनुहुन्छ होइन, उहाँले पहिला के के गर्नुभयो त्यसमा म जान्न, पछि के के गर्नुभयो त्यसमा जान्न, तर मैले सुनेअनुसार उहाँले एमसिसी जब टेबलमा आयो उहाँले पास गर्न मान्नु भएन, त्यसपछि कृष्णबहादुर महरालाई बलात्कारको आरोप लगाएको थियो रे है, मैले मिडियामा अनुसार
होइन जयदा, यो त कतिपयले भन्छन् विदेशी अर्थात् अमेरिका भयो लगायतका विदेशीहरूले चाहिँ नेपाललाई बलात्कारीको देश भनेर चिनाउन खोजिरहेका छन्, देशका राष्ट्रका गहनामाथि आक्रमण गरिरहेछन्, यो सत्य हो?
हो त, हो नि, हो नि, हो। जस्तै सबैभन्दा भ्रष्टाचार मुलुक भनेर नेपाल आइसक्यो, सबैभन्दा फोहोर मुलुक भनेर पनि नेपाल आइसक्यो, के एकदम फोहोरी सहरहरू भनेर आइसक्यो काठमाडौँ होइन।
आइसक्यो, अब बलात्कार नेपाल आइसक्यो। हो,
अनि सबैभन्दा नम्बर 1 महिला भ्रष्टाचारी नेता नि नेपालकै, सबै नराम्रो चिज नेपालको।
अब त्यसो भए सबभन्दा बढी बलात्कारी पनि नेपालका,
अब सबैभन्दा बलात्कारी पनि नेपालको, सबैभन्दा झुटो आरोप लगाउने केटीहरू पनि नेपालको, सबै नराम्रो चिज नेपालको। अब यस्तै हो, राम्रो राम्रो चिज अब अरूको के गर्नु अब यस्तै
अरू राम्रो राम्रो चिज विश्वको अरूको। यदि दाइ यो जुन रूपमा छ नि, यो त सिरियस कुरा हो नि त। एउटा कलाकारले चाहिँ अब नेपालमा म नेपाली नागरिकता होइन, नागरिक होइन भनेर नेपाली नागरिकतै छोडेर विदेशको नागरिकता लिनुपर्ने अवस्था अहिले सुन्नमा आए अनुसारको, यो त एकदमै नेपालको घाटा होइन दाइ?
होइन। त्यो एकदम यदि साँच्चीकै हो भने उसले सही गर्यो, सही गर्यो।
सही गर्यो दाइ,
म आफै जाँदैछु यो दसैँपछि, म दसैँ तिहारपछि नेपाल छोड्दैछु,
नेपाल छोडेर जाँदै हुनुहुन्छ, नेपालको नागरिकता त्याग्नुहुन्छ
त्याग्दिनँ तर नेपाल चाहिँ बस्दिनँ, म सपरिवार बाहिर जाँदैछु।
होइन? नेपालै छोड्नुपर्ने अवस्था कसरी आयो?
पहिला मैले पहिला युरोप छोडेँ, युरोपको मसँग पिआर कार्ड थियो होइन, म त्यहीँ बस्न सक्थेँ, युरोप छोडेँ, अमेरिकाको ग्रिन कार्ड पाएँ। दिनेश शर्मा दाई, मेरो दिलीप राई माझी, रमित ढुङ्गाना, यादव सिलवाल, हाम्रो दिलकृष्ण श्रेष्ठ, सब धेरै छन् त्यहाँ, सबैको हाम्रो एकैचोटि आयो ग्रिन कार्ड। तर म गइनँ, म नेपालमै के गर्छु भनेर बसेको क्या। अनि त्यो कारणले गर्दाखेरि नै अब नेपालमा बस्न गाह्रो छ,
अहिले त एकदमै दुःख लाग्छ होला नि
एकदमै दुःख लाग्छ। मैले त्यो होला किन मैले ग्रिन कार्ड छोडेँ, म टन्न पैसा कमाएर बसिरहेको हुन्थेँ होला अमेरिकामा, अथवा युरोपको कार्ड किन छोडेँ, युरोपमा म टन्न पैसा कमाएर बसिरहेको हुन्थेँ होला, मेरो छोरछोरी पनि त्यहाँ राम्रो शिक्षा दीक्षा पाइरहेको हुन्थ्यो होला। तर नेपालमा बसेर अहिले यहाँ के छ, यस्तै छ, एउटा फ्रस्ट्रेसन, एउटा डिप्रेसनमा गइसकेको छु म। जहिले अलिकति खाली भयो कि बियर खान मन लाग्छ।
दाइ।
कारण के हो,
अब यो घटनाक्रम कसरी अगाडि बढ्ला दाइ? यो जुन रूपमा सन्दीपको केस छ नि, पलको केस त ओझेलमा परिहाल्यो किनकि अहिले यो सन्दीपकै केस चर्किरहेको छ। यो सन्दीपको केस चाहिँ अब कसरी अगाडि बढ्ला?
मङ्सिर 4 गते राम्रो एउटा नेताहरूले जित्यो भने केही हुन्छ कि है। म
अब यो चुनावपछि नै हुन्छ त्यसो भए।
जस्तै कार्तिकमा तिहार छ होइन, म तिहारपछि जान्छु भन्ने कारण थियो, यो चुनाव चाहिँ हेर्छु। यदि मङ्सिर 4 गते होइन राम्रो कुनै पनि पार्टी होस्, काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, राप्रपा होस् होइन, चाहे नयाँ पार्टी होस्, चाहे स्वतन्त्रहरू होस् होइन, राम्रो मान्छेहरूले जित्यो भने म बस्छु यो देशमा होइन। अनि म जस्तो धेरै नेपालीहरू बाहिर जानेवाला छ, किनभने अब यहाँ बस्न सक्ने के काम के छ त? अब मेरो काम के छ त? एउटा मेरो काम भनेको फिल्म खेल्ने हो, फिल्म अहिले बनिरहेको छैन। अस्ति एउटा हतकडी भन्ने फिल्म साइन गरिरहेको छु, केटीहरूसँग खेल्न डर लाग्यो मलाई। मैले तिमीहरूको इन्टरभ्यूमा भन्दा थिएँ, केटीहरू राख्यो भने म खेल्दिनँ भन्दै थिएँ मैले। प्रोड्युसर डाइरेक्टर छ मेरो अहिले लफडा परिरहेको छ, मैले केटालाई केटी बना भन्थेँ मैले, किनभने म अब जस्तै हतकडी भयो, तिमी केटी भयो, तिमी हिरोइन भयो, त्यसमा 3जना हिरोइन छ क्या, म हिरो छु, त्यसमा धेरै वरिष्ठ कलाकारहरू पनि हुनुहुन्छ। तर त्यहाँ के छ भने पल शाह, सन्दीप लामिछानेलाई होइन, जयकिशन बस्नेतले मलाई ब्याड टच गर्यो।
यदि बेड सिन दिने बेला होइन त्यो गरिदियो भने
म त्यो त फिल्मको सुटिङको बेला त मतलब भएन, त्यसमा कसैले के लसार पाटो लाउन सक्दैन, इन्द्रियको बाउ चन्द्र आए पनि। तर होइन जे भने नि पाउँदो रहेछ नेपालमा, आरोप लगाए पाउँदो रहेछ। जयकिशन मेरो रुममा आयो भनेदेखि म के गर्नु त,
राति रुममा आयो र बियर
र आयो भनेदेखि म के गर्नु? बियर म त बियर पनि खान्छु फेरि होइन, पल शाहले जति खान्छ त्योभन्दा बढी मै खान्छु
ल्याएर राति कोठामा आयो भने त
भनिदियो भने सिक्दैन। म त 2.5 वर्ष जेल जानुपर्ने भयो, 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने भयो।
2.5 वर्ष होइन दाइ, 11 वर्ष हो, तर 2.5 वर्ष त त्यो टच गरेको मात्रै
त्यही त भने त म रेप गर्न चाहन्न, म त एकदम सावधान छु अहिले। म त केटीहरूसँग भन्दै हिरोइनसँग त खेल्दिनँ भनिरहेको छु म, केटी भएको ठाउँमा म जाँदै हिँड्न्न। जस्तो अहिले पनि तिमीहरूसँग त्यो जो केटी आइरहेको थियो नि इन्टरभ्यू लिनलाई, तिमी जाऊ त, तिमी नआऊ भनेर पठाइदिएँ मैले।
सिधै पठाइदिनु भयो।
होइन त तपाईँसँग म सिङ्गल लिन्छु नि, त्यसमा ग्रुपमा त दिन्न भनिरहेको छु, सिङ्गल लिएको छ, हस् नमस्ते भनिदिई पठाइदिएँ मैले। भनेपछि यो डर छ क्या, किनभने अलिकति टार्गेट मलाई बनाइरहेको छन्। पहिला पनि हरि उदासी भन्ने हुनुहुन्छ नि एकजना कलाकार पनि हो, बिचमा बङ्गारा झारिदिन्छु भनेर आउनुहुन्छ, उहाँको सपोर्ट लिएर बोल्दा नि त्यो बेला पनि मलाई होइन कैयौँ केटी ल्याएर जयकिशनको विरुद्धमा बोल भनेर होइन यहाँको अधिकारकर्मी भन्ने अभियन्ता भन्नेहरूले ल्याएको थिएँ क्या
तपाईँको विरुद्धमा बोल्न केटीहरू ल्याए।
बोल भनेर। तर केटीहरू जयकिशन के हो, कसो हो, जयकिशनको हेबिट के छ, नेचर के छ, सबलाई थाहा छैन र उहाँहरूले होइन। एकजना केटीले त मैले धेरै इन्टरभ्यू पहिला पनि भनेको थिएँ हरि उदासीकै पालामा होइन, पाइन्ट खोलेर क्यामेरा अगाडि देखाइदिएछ, ल बोल खिच्ने भएन खिच, तिम्रो भिडियो चलाउन आएको होइन, झुकाएर बोलायो अरे जयकिशन बस्नेतको विरुद्धमा बोल भनेर, अभियन्ता भन्ने समाजसेवी भन्नेहरूले यस्तो छ। झन् पल शाहको बारेमा बोल्न थालेँ, म त एक वर्ष अगाडिदेखि बोलिरहेको छु, त्यहाँबाट दुश्मन भइरहेछ। सन्दीप लामिछानेको बारेमा बोलिरहेको छु। एउटा कुरो होइन, म फेरि केटी विरोधी मान्छे होइन नि त। सबैभन्दा बढी महिला पीडित ठाउँमा पुगेर सहयोग गर्ने, आफ्नो व्यक्तिगत रूपमा गर्ने जयकिशन बस्नेत बाहेक को होला र?
अब चाहिँ पस्ताउनु भयो
लाखौँ करोडौँ मैले के अरे घर बेचेर जग्गा बेचेर गरेको छु। तर जहाँ समस्या परेछ, जो साँच्चीकै शोषित छ, जो साँच्चीकै पीडित छ, त्यो महिलाहरूको बारेमा कसैले बोलेको छैन। यहाँ जो सहरमा होइन एकदम ठटौरी भन्छ तिनीहरूलाई म है, जो आफै एकदम त्यो दुनियाँ घुमाएर करोडौँ अर्बौँ कमाइरहेछन्, पुरा आधा छाती देखाएर आधा तिघ्रा देखाएर हिँड्छन्, उनीहरूलाई चाहिरहेछ स्वतन्त्रता क्या। जो गाउँमा एकदम विकट विकट गाउँमा जाउँ न नेपालमा, हामी त सुटिङमा गइरहेको हुन्छ क्या, सुटिङमा जाँदा देख्छु कि म धेरै इन्टरभ्यू बनाएको छु, एक गाग्री पानी लिनको लागि नेपाली दिदीबहिनीहरू आमाहरू होइन 4 घन्टा 5 घन्टा हिँडेर उकालो ओह्रालो हिँडेर फेरि 4-5 घन्टा हिँडेर आएर भात पकाएर खुवाउनुपर्छ। दिनभरि दाउरा घाँस मेलापात जानुपर्छ। बिहान बेलुका लोग्ने सासू ससुरो सबलाई खाना पकाएर खुवाउनुपर्छ। राति भयो फेरि लोग्नेलाई खुसी बनाउनुपर्छ रातभरि, फेरि बिहान उठ्यो फेरि पानी लिने गयो। त्यहाँ गराउने हुने स्वतन्त्र भनेको नारीहरूलाई। यहाँका यो छुनमुनिया के भन्छ यिनीहरू, अब होस् नभन्नु है, जो अति स्वतन्त्र छन् उनीहरूलाई चाहिएको छ स्वतन्त्रता। अनि उनीहरू नारी के अरे अधिकारकर्मी अरे,
नारी हिंसाको विरोधीहरू।
नारी हिंसाको गर्ने नि मसँग हिँड्न है, तिमीहरूको एनजिओ आइएनजिओ र जति पनि अधिकारकर्मी भन्नेहरू छ, जति पनि होइन अभियन्ता भन्ने छ, समाजसेवीहरू भन्ने छ होइन, मसँग खर्च म गर्छु। एकचोटि नेपालको नारीहरूको होइन विकट गाउँहरूमा अथवा सहर बजारमा पनि कुन अवस्थामा छ नारीहरू, कसैलाई थाहा छ यो कुरो? यहाँ कोही बोल्दैन। उनीहरू त कहाँबाट पैसा आउने, डलर कहाँबाट झर्छ? यो 18 वर्ष बनाउने पनि कारण यही हो। अहिले त्यो भन्यो नि के अरे उसको नाम त्यो तालु तालु टाइपको वकिलको नाम के अरे दिनेश त्रिपाठी र एके मणि नेउपानेको इन्टरभ्यू हेर्दा मलाई रगत उम्लिरहेको थियो क्या।
त्रिपाठी, दिनेश त्रिपाठी, कुनै हालतमा चेन्ज हुँदैन
तालुमा गएर होइन जुत्तै जुत्ताले हान्नु जस्तो लागेको थियो कि मलाई।
त्यति आक्रोश।
एउटा केटाहरू चाहिँ मान्छे होइन, यो जे भयो भयो, यो पञ्चायती व्यवस्था हो, यो राजाको शासन हो गर्छ होला। यहाँ राजाको कुरा कहाँबाट आयो, पञ्चायती व्यवस्थाको कुरा कहाँबाट आयो त्यो वकिललाई?
सिधा भन्नुपर्दा होइन, अहिलेको व्यवस्थाभन्दा पञ्चायती व्यवस्था राम्रो थियो। तिमीलाई थाहा छैन होला, हुन त म त सानै थिएँ पञ्चायती व्यवस्था हुँदाखेरि होइन, 46 सालबाट आएको हो लोकतन्त्र, के भन्छ प्रजातन्त्र। तिमीहरू त सानै थियो होला, तर मैले अलिअलि देखाएको छु, म नि सानै थिएँ। पहिलाको राजाको शासन, पञ्चायती व्यवस्था र अहिलेको पछिको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, नेपालीहरू केमा सेफ थियौँ त पहिला? यहाँ नेता र नेताका मान्छेले जे गरे पनि हुने, तर जसले देशको नाम राख्यो पल शाह, सन्दीप लामिछाने, कृष्णबहादुर महरा जस्ता मान्छेहरू चाहिँ फस्ने। यो फस्छ, अब झन् फस्छ।
अब
अब एउटा कुरो होइन, म त एउटा के अब भित्रभित्र के सेटिङ मिला मलाई थाहा छैन। कृष्णबहादुर महरालाई रेप गर्यो भनेर फसा होइन, सारा नेपालीलाई थाहा छ नि त। पछि होइन उहाँ त मेरो बुवा समानको मान्छे भनिदिनु भयो आइमेले। त्यो अनि किन हाल्यो त? उहाँको सभामुखको पद खोसाइदिए बेला होइन, उहाँको राजनीतिक जीवनहरू हो गर्नु पऱ्यो नि त, त्यो बेला गर्नु पर्थ्यो।
केटीलाई त कारवाही हुँदैन,
त्यो बेला गरे अब एउटा, किनभने यस्तो नेपालमा हिजो अर्को एउटा मैले इन्टरभ्यू हेरेको थिएँ होइन, यो एनजिओहरूले, आइएनजिओहरू विदेशीले चलाएका टेलिभिजनमा, युट्युबमा होइन, फेरि एउटा टेलिभिजनहरू भनेको सबै साला घुसखोरहरू हुन् क्या, यसको बारेमा अलि म आउँला। त्यहाँ मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, पल शाह, कृष्णबहादुर महरा, सन्दीप लामिछाने चर्चित भएर आएको अरे। दिनमा हजारवटा भन्दा बढी केस अहिले पनि दर्ता भइरहेछ नेपालमा।
कति युवाहरू जेल जाने
हजारभन्दा बढी केस अरे। वकिलले भने मलाई त्यो के अरे उहाँको नाम थाहा छैन, एउटा महिला वकिल हुनुहुन्थ्यो, के प्रोग्राम थियो
अनि ती सबै युवाहरूलाई जेल हाल्ने हो त?
त्यही त भने मैले। जस्तै मान्छेले हेर्दा पल शाह, सन्दीप लामिछाने, कृष्णबहादुर महरा तिनजना मात्र छ नि त, यहाँ हरेक दिन हजारको लागि मुद्दा लागिरहेछ।
सरकारको लक्ष्य त्यो हो त,
यो त मुद्दा पुग्यो, भित्रभित्र पैसा खाने लाखौँ छन्। तिमीले मलाई, तिम्रो र मेरो लभ पऱ्यो, अब 18 वर्ष भनेपछि त लगभग लगभग 12 अथवा ब्याचलर पढ्ने जेलसम्म सेक्स गर्न नपाउने भयो नि त होइन।
पैसा खाएर बाहिर नआउने,
कोही बस्छ नि यहाँ 7 कक्षादेखि घुकुती खेल्न थालिसकेका हुन्छन्, 8 कक्षादेखि, 9 कक्षादेखि, 10 कक्षादेखि ऊ थालिसकेका हुन्छन्। अब त्यहाँ के हुन्छ, तिमी र मसँग पढिरहेको छौ, तिमी केटी म केटा, 10 क्लास पढिरहेको छौँ हामी, तिम्रो र मेरो जो रिलेसन भयो, एक वर्षपछि तिमीलाई रिस उठ्यो, अब तिमीले जे जे भन्यो मैले मानिनँ भने तिमीले मलाई रेपमा हाल्न पाउने भयो, भएन? अथवा तिमीले मलाई 10 लाख दे अनि पल 6 लाख दे फसाइदिन्छु
सिधै 10 लाख माग्ने होइन?
भन्यो नि, तिर्नै पर्ने रहेछ त, तिर्नै पर्ने रहेछ नि त। अनि त्यसपछि अनि केस लाग्दैन। यो नदेखिँदो पारामा त कति छ कति छ कति छ। अब यो चिज, यो कानुन भनेको एउटा नेपाली, हाम्रो नेपाल संविधान भनेको हामी नेपालीको लागि होइन, नेपाली संविधान भने यदि नेपालीहरूलाई यसले घाटा गर्छ, यसले हामीलाई ब्याकफायर गरिरहेछ भने संशोधन गर्नु पऱ्यो नि यार। कुनै शिलालेख होइन,
होइन, यो संशोधन गर्दाखेरि चाहिँ महिलाको अधिकार दबिन्छ भन्ने कुरा आयो नि त दाइ।
होइन हो, जसले रेप गर्छ त्यसलाई झुन्डाउने हो क्या, साँच्चीकै रेप गर्छ भने काटिदिने हो रेप गर्ने भाँडो। मैले धुम्फोमा देखाएको थिएँ होइन, हेऱ्यो भने धुम्फो खेला पनि छ। धुम्फोमा रेप गर्ने मान्छे भिलेन 6 जनालाई मैले के हेरेको छु, जुन ठाउँ जुन चिजले रेप गर्छ ती मैले गोली हानिदिएको छु धुम्फोमा। जसले हेर्नुभएको धुम्फोमा थाहा छ भने मतलब लिङ्गमा मैले गोली हानिदिएको छु। मेरो व्यक्तिगत धारणा थियो बलात्कारीहरूलाई।
होइन दाइ, यदि बलात्कार कतिपय, सुन्नु न एकैछिन, कतिपय मान्छेले बलात्कारीलाई फाँसी दिए भनेर नारा लगाइराख्नु भएको छ नि, यदि यही फाँसी हो भने त जाने भयो त सन्दीप पौलहरू फाँसीमा।
अनि यदि होइन, साँच्चीकै बलात्कारीलाई फाँसी दिनैपर्छ, साँच्चीकै बलात्कारीलाई।
होइन, बलात्कारीलाई फाँसी दिए भनेपछि त बलात्कार अहिले भनेको त यही हो नि त दाइ,
तर यस्ता अनि यस्ता झुटा मुद्दा लाउनेलाई नै फाँसी दिनुपर्छ, डबल फाँसी। एकचोटि झुन्डाएर मार्ने, मरिसकेपछि फेरि लासलाई पनि झुन्डाउने के।
डबल फाँसी।
त्यसपछि नेपालमा त फाँसीको ऊ छैन सिस्टम होइन। यदि ल मानिलिउँ होइन 14 वर्ष जेल बलात्कारीलाई छ भने होइन, झुटो आरोप लगाउनेलाई 28 वर्ष राखिदिउँ न, सिद्धिन्छ, त्यो चाहिँ फिनिस। तर यहाँ के हुन्छ, कृष्णबहादुर महरा सभामुख पद पनि खोसियो, राजनीतिक करियर पनि सिद्धियो, फसाउनेले के कारवाही भएन। पल्सा नवलपुरबाट, अब तनहुँबाट के हुन्छ थाहा छैन, नवलपुरबाट बलात्कार होइन भनेर भन्यो, तर पनि 2.5 वर्ष जेल गयो, 10,25,000 पैसा। फसाउनेहरूलाई केही पनि कारवाही छैन। अनि आउँदैन मान्छे। अब यसमा सन्दीप लामिछानेले 20 लाख तिरोस्, अर्को फेरि आउँछन् यहाँ हजारौँ आइरहेछन्,
पैसाकै लागि भए पनि।
पैसाकै लागि त हो त।
अनि तपाईँ पलको बारम्बार कुरा गर्नुहुन्छ, पलको पनि हाम्रो नाबालिग बहिनीले त म पैसा लिँदिनँ भनेर स्टार्टर राखिराख्नु भएको छ। पैसा चाहिँदैन मलाई, मेरो इज्जत र सम्मान चाहियो भनिराख्नु भएको छ त।
ठिक छ, अहिले बुद्धि आएछ, बुद्धि बङ्गारा आयो होला, पहिला आएको थिएन फसाउने बेलामा। ठिक छ, राम्रो कुरो हो, एप्रिसिएट गर्छु म।
अब हामी अन्तिममा छौँ दाइ। हजुर, अब हामी अन्तिममा छौँ जय दाइ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई र सन्दीप लामिछानेका फ्यानहरूलाई र पल शाहका फ्यानहरूलाई सबैलाई के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
के सुझाव दिनु, हामी यस्तो देशमा छौँ होइन, कुन बेला को कहाँनिर फस्छ नै थाहा छैन। अब फेरि अलिअलि होइन, 10 वर्ष रे, 12 वर्ष रे, 14 वर्ष रे, 16 वर्ष रे जेल होइन। अब मैले भनिहालेँ होइन, यो चुनाव छ हेर्ने हो, राम्रो पार्टी आएन भने, यही पुराना मान्छेहरू आयो भने म पनि देश छोडेर जान्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।